सियालले बाघ मारेको चाहिँ पहिलोचोटि साथीहरू।
घरबुढी आउँछ, घरबुढी सोध न, भाडा त मैले कति तिरेँ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फेपुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू भ्लग लिएर आइसकेको छु साथीहरू। Welcome छ काजी रोडकास्ट युट्युब च्यानल। साथीहरू, आजको चाहिँ के छ भने टपिक शर्मिला अयबा भनेपछि नेपालमा निकै फेमस चर्चित भइरहेकी एकजना अराजक महिला दिदी भनेर म चिन्छु है, यो मेरो चिनाइ। धेरै मान्छे कुट्दै बडाङ बडाङ पार्दै मान्छे कुट्दै हिँड्दै थिइन्। तिनले धेरैजना मान्छे कुटेको देखिरहेको थिएँ म। हात छोडेको हात छोडै, भक्कु हानेको हानै, जसलाई भेटो केटा पायो केटै कुट्ने, केटी पायो केटी कुट्ने मान्छे। अनि मुखमा जे आयो त्यही बोल्ने, मनपरी बोल्ने, यो संसारमा म जतिको को छ र भन्ने, म त राजै हो जस्तो गर्ने भन्दा भन्दै गर्दा गर्दै निकै 2-4 वर्ष तहल्का मचाइराखेकी थिइन्। अनि मलाई लागिरहेको थियो यिनलाई कसले चाहिँ ठिक पार्छ होला त यी दिदीलाई भन्ने मनमा लाग्थ्यो साथीहरू। हिजो अस्ति कहिले राजावादी आन्दोलनमा राजाको बारेमा नराम्रो कसले बोल्छ त्यसलाई ठाउँको ठाउँ सिध्याउँछु म भन्दै बुर्कुसी मार्दै थिइन्। बुर्कुसी मार्दा मार्दै कुन स्यालले भक्लक्कै मारेछ। फेरि स्यालले बाघ मारेको चाहिँ पहिलोचोटि साथीहरू। अब म बाघै हुँ, म जतिको कोही छैन भनेपछि त अनि अरू त स्याल हो उसका लागि। त्यही भएर धेरै बाघ बन्नु पनि हुँदैन कि कसो साथीहरू। तर पनि बिचराको त टाउकै फुट्ने गरी चाहिँ हान्नु हुन्थेन। अब कुकुरले खुट्टा टोकिहाल्यो भने कुकुरकै खुट्टा टोक्नुभन्दा पनि त्यसलाई नियन्त्रण गर्नेपट्टि जाने हो होइन। तर साथीहरू ट्याक्कै पारेर चाहिँ हानेछ कुनले रडले दिएको भन्ने कुरा सुनिँदैछ। ए उक्किने गरी नै दिएछ नि यो ठहरे ठाउँको ठाउँ भुक्लुकै। अब भुक्लुकै पारेपछि के गर्ने त भन्दाखेरि मर्नुभन्दा विकल्प केही छैन। नभए त बेहोसी भएर धन्न कसले लगेर हस्पिटलमा लगेर बचाएछन्। फेरि आफ्नै साथीले हानेको भन्ने कुरा आयो फेरि। अब साथीलाई अराजकता बनाउने पनि तिमी नै हो क्या दिदी, कुरो बुझ्यौ नि? त्यो तिमीले सिकाएको थियौ ठ्याक्कै। त्यो एउटा उखान छ नि, सर्पलाई दुध खुवायो भने कहिले पनि त्यसले अमृत पोख्दैन, सर्पले विषै पोख्छ भन्छन्। कुरो बुझ्यौ नि दिदी? सर्पले विषै पोख्छ भन्छन्, सर्पले विषै पोखेको तिमीलाई कस्तो लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्यो। त्यही भएर अराजकता पनि नबन्नु त्यति साह्रो। जो मान्छे अराजकता बढी हुन्छ अराजकतालाई ठाउँको ठाउँ पार्छन् मान्छेहरूले। कुरो बुझ्यौ नि शर्मिला दिदी? आइन्दा अब सर्प किच्या जस्तो किच्याउने रहेछन् भन्ने सोचेर अलिक मुख कम्ती छाड्नु, प्यार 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 गरेर चाहिँ अनि हान्ने गोरु त्यो बर गोरु जस्तो जुझ्न जोसुकैसँग गएपछि मार्ने सिङ भाँचिने बर गोरुकै हो। बर गोरु धेरै सिँगौरी खेल्यो भने सिङ भाँचिन्छ। त्यस्तै तिमी शर्मिला दिदीले पनि भेटिछौ भाउ। तर अब कुटाइ खाएकोमा चाहिँ म खुसी चाहिँ छैन, त्यसरी मारिहाल्नु चाहिँ हुन्थेन। तर के गर्ने साथीहरू, अब यी दिदीको धेरै धमास थियो, अनि धमास गरेपछि त ठाउँको ठाउँ गोबुन सर्प किच्या किच्याछन्। त्यसरी किच्याइहाल्नु चाहिँ हुन्थेन क्या, अलिक गल्ती गरेछन्, त्यसरी किच्याइहाल्नु चाहिँ हुन्थेन। बिचरा शर्मिला अयबालाई किच्याउनसम्म किच्याछन्। अब हेरौँ त, तर यो सबै त्यो शर्मिला अयबाबाट सिकेरै गरेका। उसले कतिजनालाई कुटेछन्। एकजना त्यो माओवादीको म चाहिँ कमरेडै हुँ भन्ने नारायणनाथ पाण्डे कि नारायणनाथ आचार्य भन्ने छ, त्यसलाई पनि धोच्काइरहेको थिइन् एक ठाउँमा। एक ठाउँमा कहिले पुण्य गौतमलाई हानुला जसो गर्थिन्।
कहिले कसलाई हान्नुला जस्तो गर्दै गर्दै धेरैजनासँग त्यो हानाहान, ऋषि धमलासँग त झन् उसको हानाहान गरेर लाइसेन्सै छ, ऋषि धमलासँग त लाइसेन्सै छ होइन त? ऋषि धमलालाई हानेको काण्डमा लाइसेन्स नै बोकेर हिँड्छिन्। खोइ अब त्यही भन्छन्, यो त उसले भनेको, मैले त जस्तो सुनेको त्यही अनुसारले बोलेको है, के सत्य हो कति मलाई थाहा छैन। त्यही भएर म बाघ हुँ भन्ने छन् नि जति पनि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, बाघलाई कुनै न कुनै दिन स्यालले ठिक्लाउँछ, स्यालले। त्यस कारणले गर्दा धेरै बाघ बन्नु हुँदैन। बरु यहाँ हामी मर्निङ वाक आएर यसरी कुद्छौँ, घुम्छौँ, डुल्छौँ होइन, कसैले किच्याउँदैन नि, हामी कसैलाई केही भन्दैनौँ पनि। यहाँ शर्मिला दिदीलाई नि केही भनेको छैन। शर्मिला दिदीलाई के भनेको भने, हेर दिदी, जिन्दगीमा कहिले पनि मसँग मात्रै छ बल भनेर धमासा गर्नुहुन्न मानव चोलामा। दारा सिंहलाई त तलाए, कुरो बुझ्यो नि, दारा सिंहलाई तलाइसक्यो भने अनि अहिलेको जमानामा म यहाँ हुँ, राजाको बारेमा कोही बोल्यो भने अब नेपाल सरकारले नै स्वतन्त्र बोल्न दिएको छ अनि जो बोल्छ नि जसलाई जेमा चित्त बुझ्दैन बोल्न त पाएन, अनि तिमीले मात्रै बोल्नु पर्ने, नचाहिने कुरो यार। हेर दिदी, तिमीले कुटे खाएकोमा मलाई पनि धेरै दुःख लागिरहेछ, सत्य सत्य भन्नुपर्दा तिमीले कुटे खाएकोमा मलाई पनि धेरै दुःख लागिरहेछ, तर तिम्रो अराजकता अलिकति बढी पनि थियो भएको कुरा बोल्नुपर्दा मैले चाहिँ त्यही बोल्छु। त्यस कारणले गर्दा आइन्दा नै त्यसो नगर, अर्काको यो लैलैमा लागेर नहिँड, को कहाँ जान्छ, कसको बुढी कता गई, को कहाँ सुत्छ भन्ने कुरा त्यो तिमीले निकाल्ने विषय नै होइन, पत्रकारहरूले निकाल्छन् होला। त्यही भएर मान्छेले चोरी दाउ हेरेको हुन्छ, चोरी दाउमा भ्वाक्क हान्दाखेरि पुक्लुक्कै पाप असरै हुन्छ दिदी, कुरो बुझ्यौ नि? त्यही भएर त्यस्तो काम नगर होइन। र त्यो के भन्छ, त्यो चोरी दाउले शर्मिला वाइबाला हान्नेले पनि त्यसरी भक्कै मारिहाल्नु चाहिँ हुन्थेन। यदि फटाइ गरेको थिएन भने कानुनी कारबाहीमा लाँदा हुन्थ्यो। हुन त कानुनी कारबाहीमा धेरैचोटि लगेर कानुनी कारबाहीबाट चाहिँ उसलाई चलाउन नसकेको होला, किनभने धेरैचोटि परिन्, अनि त्यसो चाहिँ भएको हुनसक्छ साथीहरू होइन। त्यही भएर हेर दिदी, आइन्दा त्यस्तो काम नगर। अब तिम्रो स्वास्थ्यको लाभको कामना छ, चाँडै निको भएर त्यो छोरीलाई स्याहार सुसार गरेर राम्ररी पाल। तिमी काठमाडौँमा घर भएकी मान्छे अराजकता गरेर हिँड्नुभन्दा नि एउटा राम्रो व्यवसाय गर क्या दिदी। यो चाहिँ मेरो एउटा सल्लाह मात्रै हो, माने मान नमाने नमान, कुरो बुझ्यौ नि?
Hello hello hello.
केटाकेटीले खेले जस्तै भयो त। भयो।